कार्यक्रम सञ्चालक जनमुक्ति युवा सङ्घका केन्द्र उपाध्यक्ष रोशन असलाई मगरज्यूलाई धन्यवाद दिन चाहन्छु यो मौका अवसर दिनुभएको लागि। आज हामीले यहाँनिर तपाईँहरूले देखिराख्नु भएको छ राष्ट्रिय जनमुक्ति पार्टी जनता जागौ अभियान। हामीले यो जनता जागौँ किन भनिरहेका छौँ भन्दाखेरि आजसम्म 2007 सालदेखि पटक पटक क्रान्तिहरू भए, पटक पटक आन्दोलनहरू भए, जनयुद्ध भए, तर पनि हाम्रो परिवर्तन केही भएन। हाम्रो जीवनशैलीहरू परिवर्तन गर्न सकेनन् यी नेताहरूले। रोडहरू हेरेर त्यत्तिकै धुलो उड्ने, मैला त्यत्तिकै खाल्टाखुल्टी रोडहरू हेर्दाखेरि अहिलेसम्म यी नेताले हाम्रो लागि केही गर्न सकेन। यी नेताहरूले बस के गर्यो भन्दाखेरि हामी कहिलेकाहीँ रोडमा निस्किँदाखेरि, नारा जुलुस लाएर निस्किँदाखेरि हाम्रो टाउको फुटाउन, हाम्रो टाउको गर्नलाई प्रशासनलाई अर्डर दिनलाई मात्र, प्रशासनलाई एकदमसँगले उनीहरूले त्यसलाई चाहिँ ठोक भनेर अधिकार दिनलाई मात्र उनीहरू त्यहाँनिर पुऱ्याएको जस्तो देखियो। यो समयमा हामीले त्यो महसुस गरिरहेका छौँ। हामीले पटक पटक भनेका छौँ, यो देशका अहिलेसम्म जति शासकहरू छ ती सबै भ्रष्टाचारी भए, ती यस्ता भ्रष्टाचारी भए जसको चाहिँ हामीले कुनै नै गर्न सकेनौँ, लेखाजोखा नै गर्न सकेनौँ। तर अब त्यस्तो हुँदैन। अब राष्ट्रिय जनमुक्ति पार्टीले त्यसको लेखाजोखा गर्छ। त्यो भ्रष्टाचारीलाई टुँडिखेलमा ल्याएर झुन्डाउनु कि टुँडिखेलमा ल्याएर के गर्ने, जनतालाई सुम्पिन्छ। त्यसका लागि हामी राष्ट्रिय जनमुक्ति पार्टी यहाँ आज खडा भएका छौँ। राष्ट्रिय जनमुक्ति पार्टीले पटक पटक भनेका छ, यो देशको सत्ता हामीलाई सुम्पिनुहोस्, हामी यो देश बनाएर देखाइदिन्छौँ। हामी बोल्न मात्र होइन, हामी गरेर देखाउँछौँ। तपाईँहरूलाई एउटा उदाहरण दिन चाहन्छु म। हाम्रो श्रद्धेय संस्थापक अध्यक्ष एमएस थापा मगर श्रम तथा रोजगार मन्त्री हुँदाखेरि एउटा राम्रो काम भयो, विदेशमा जानेको श्रम गरियो, त्यतिखेर पहिलो पटक त्यो सुरुवात भयो। महिला तथा बालबालिका मन्त्री हुँदाखेरि हाम्रो गोरेबहादुर खम्बाङ्गी संस्थापक महासचिव, उहाँ चाहिँ महिला तथा बालबालिकाको मन्त्री हुँदाखेरि उहाँले मन्त्रालय अन्तर्गत रहेर, मन्त्रालयमा रहेर महिला तथा बालबालिका हक हितको लागि विभिन्न कानुनहरू बनाउनु भयो। त्यही कानुन अनुसार आज यी दलाल चोरहरू त्यो सिंहदरबारमा बसेर हामीलाई के भन्छ, हामीले बनाएको कानुन हो भन्छ। तर यो भ्रम तिनीहरूलाई नहोस् कि तिनीहरूले बनाएको कानुन होइन यो। तिनीहरूले चाहिँ संशोधन गरे होला, हाम्रा त्यो कुरा म मान्न सक्छु। तिनीहरूले संशोधन गरे, तिनीहरूले नियमहरू परिवर्तन गरे, तर तिनीहरूले नियम कहिले पनि बनाएको छैन। एउटा संविधान बनायो, त्यो संविधान पनि पूर्णसँग लागू गर्न सकेको छैन यिनले। त्यो संविधान पनि जनताको हितमा बनाउन सकेन यिनले। यिनीहरू असफल नेता, भ्रष्टाचारी, यिनीहरू कलङ्कित नेताहरू हुन्। त्यही भएर हामीले पटक पटक भनेको छौँ, राष्ट्रिय जनमुक्ति पार्टीले भनेको छ, अब यिनीहरूलाई फाल्नुपर्छ, यिनीहरूलाई यो देशबाट लखेट्नुपर्छ। यिनीहरूलाई जबसम्म लखिँदैन, जबसम्म हामीले यिनीहरूलाई भोट दिन छोड्दैनौँ, तबसम्म यिनीहरूले हामीमाथि राज गरिरहेको छ। हामीले के अर्को कुरा के पनि भनेको छौँ भने मतदान होइन, हामीले भनेको छौँ चुनावमा मताधिकार दिने हो। चुनावमा जुन मताधिकार तपाईँहरू प्रयोग गर्नुहुन्छ त्यो मताधिकार लिएर गएको जनप्रतिनिधिहरूले तपाईँहरूले भनेको काम, घोषणापत्रको काम गरेन भने त्यतिखेर फेरि पनि तिनीहरूले राइट टु कोर्टको माध्यमबाट तिनीहरूको जुन सांसद पद, तिनीहरू जुन निर्वाचित भएर जान्छ, जुन पदमा निर्वाचित भएर जान्छ, त्यो पद खारेज गर्नुपर्छ। यदि तिनीहरूले घोषणापत्र अनुसार काम गर्न सकेन भने हामीले भनिरहेका छौँ, हाम्रो एउटै मात्र मुद्दा हो, भ्रष्टाचारीहरूलाई जेल हाल्नुपर्छ, भ्रष्टाचारीहरूलाई टुँडिखेलमा ल्याएर झुन्डाउनुपर्छ। हामीले पटक पटक यो कुराहरू भनिरहेका छौँ। हामी ढिलो भयो होला तपाईँहरू माझ, तर अब हामी आएका छौँ। हामीलाई विश्वास गर्नुहोस्, हामी यो देश परिवर्तन गरेर देखाइदिन्छौँ, यो देशको परिवर्तनको सम्भाग गरेर देखाइदिन्छौँ हामी। हाम्रा श्रद्धेय अध्यक्ष, श्रद्धेय महासचिवज्यूहरू छोटो समय पनि मन्त्रालयमा रहँदै गर्दा निकै परिवर्तनकारी भूमिकाहरू निर्वाह गर्नुभएको थियो। त्यही कार्यक्रम त्यही मन्त्रालयमा फेरि पनि हामीलाई पठाउनु भयो भने, त्यही ठाउँमा हामीलाई पठाउनु भयो भने त्यो सिंहदरबार जो अहिले सिंहहरू बसिरहेछ, जो सिंहहरू हाम्रो मताधिकार पाएर हामीले दिएको मतले त्यहाँ गएर बसिरहेछ, तिनीहरूलाई त्यहाँबाट निकाल्छौँ, हामी घच्याएर निकाल्छौँ र जनता पनि त्यो ठाउँमा जान सक्ने हैसियत हामी निर्माण गर्छौँ। राष्ट्रिय जनमुक्ति पार्टीले सङ्कल्प गरेको छ, प्रत्येक जनता त्यो सिंहदरबारमा पस्न पाउनुपर्छ। प्रत्येक जनताको सिंहदरबार यो अहिले जुन देख्नु भएको छ, यो सिंहदरबार अहिले गाउँ गाउँमा पुगेको छ भन्छ। त्यो गाउँ गाउँमा पुगेको सिंहदरबारलाई हामी तपाईँहरूको अगाडि उताङ्ग पारिदिनेछौँ। भन्न खोजेको के भन्दाखेरि त्यो अहिले देखिएको सिंहदरबार नगर, महानगरपालिका, यी जनप्रतिनिधि मेयर उपमेयरहरू छ, यिनीहरूलाई भेट्नलाई तपाईँहरूले कैयौँ घन्टा पर्खाली पर्छ।
तर अब हामी सत्तामा पुगेको दिन, राष्ट्रिय जनमुक्ति पार्टी सत्तामा पुगेको दिन तपाईँले त कुर्नु पर्दैन। तपाईँहरूको अगाडि हामी आउँछौँ। तपाईँहरूले हामीलाई भोट दिएर पठाउनु भयो, घोषणापत्र अनुसार हामी काम गर्छौँ। हामीले काम गरेनौँ भने तपाईँहरूलाई राइट टु कोर्टको अनुसार हामीलाई कारवाही गर्ने माध्यम पनि हामी राखिदिन्छौँ। हाम्रो पार्टीको सिद्धान्त विचार यहाँ हामीले लेखिरहेको छ, बहुजातीय लोकतान्त्रिक समाजवाद। देशमा भएका सबै जातिहरू, सबै समुदाय, सबै वर्गहरू सबैजना चाहिँ त्यो सिंहदरबारमा छिर्न पाउनुपर्छ, यो काठमाडौँ महानगरपालिकाको सिंहदरबारमा छिर्न पाउनुपर्छ भन्ने हाम्रो माग हो। हामीले गरेका कुराहरू, हामीले माग गरेका कुराहरू ती हुन्। त्यही भएर हामी फेरि पनि म जनताहरूलाई के भन्न चाहन्छु भने यहाँनिर सुनिराख्नुभएका, मलाई सुनिराख्नुभएका, हाम्रो पार्टीलाई हेरिराख्नुभएका सबैजनालाई म जनताहरूलाई के भन्छु भने आउनुहोस्, हामी जोडिएर फेरि पनि एउटा सशक्त विद्रोह गरौँ। त्यो विद्रोह बन्दुकको विद्रोह होइन,
हो, शान्तिपूर्ण विद्रोह गर्नु पर्यो, सही कुरा हो।
त्यो बन्दुकको विद्रोह हुँदैन, त्यहाँ ढुङ्गा मुढा हुँदैन, त्यहाँ हामी शान्तिसँग सरकारसँग लड्छौँ। शान्तिपूर्ण ढङ्गले हामी सरकारलाई भन्छौँ, हामी चुनौती दिन्छौँ यो सरकारलाई। यो सरकार जुन घटिया परमादेशबाट आएको सरकार छ, यसलाई खुल्ला चुनौती दिन चाहन्छु। सक्छस् भने निर्वाचित भएर आइज, अदालतको अधिकारबाट होइन, अदालतबाट होइन, जनताबाट चुनेर आइज भनेर म तिमीहरूलाई खुलेआम चुनौती दिन सक्छु। यो शेरबहादुर देउवाले जुन यो बतास कम्पनीको बतास चलाइरहेछ, यो तुरन्त बन्द गर, नत्र हामीले बन्द गर्नु परेको दिन फेरि त्यो दिन तिमीहरूले बिर्सन नसक्ने गरी हामी बन्द गरेर देखाइदिन्छौँ। अहिले एमसिसीको लागि, एमसिसी पास गर्नको लागि यिनीहरू रात दिन कुदिरहेछ। हिजो मात्र फेरि मैले पनि एमसिसीको सम्झौता अध्ययन गरेँ। यिनीहरूले खुब मजाले एकदम चलाकीपूर्ण ढङ्गले संशोधन गरेर ल्याएको छ। तर हामी के भन्छौँ, जतिसुकै संशोधन गरे पनि हामी मान्नेवाला छैनौँ। एमसिसी पारित हुनु हुँदैन, एमसिसीको विरोधी हामी हो। गोली ठोक्न सक्छ भने ठोकेर देखा भनेर म यहीँबाट चुनौती दिन चाहन्छु यो सरकारलाई। यो सरकारले हामीलाई दासत्वमा ढेकाल्न खोज्दैछ। हामी दासत्व स्वीकार्न तयार छैनौँ। हामी एमसिसी विरोधी हौ। हामीले पटक पटक भनेका छौँ एमसिसी पास हुनु हुँदैन। एमसिसी पास भएको भोलिपल्टदेखि यिनीहरूले गरेर देखाउन सक्छ भने देखाओस्, किनभने यिनीहरूमा त्यत्रो हैसियत छैन। मैले त्यत्तिकै भनिरहेको छैन, यिनीहरूमा हैसियत छैन। यिनीहरू कातर हुन्, यिनीहरू अदालतका ढोकाबाट पस्ने चोरहरू हुन्। तर यिनीहरूमा त्यति शक्तिशाली क्षमता छैन यो एमसिसी पास गरेर लाने। तर म तपाईँलाई के भन्न चाहन्छु भने आउनुहोस्, हामीसँग जोडियो। यी भ्रष्टाचारीहरूलाई टुँडिखेलमा, रत्न पार्कमा कहाँ हुन्छ, तपाईँहरूको अगाडि ल्याएर हामी राखिदिन्छौँ, राष्ट्रिय जनमुक्ति पार्टीले राखिदिन्छ। आउनुहोस्, हामी जोडेर फेरि पनि एकचोटि तपाईँहरू हामी सबै जनता जागरुक भएर शान्तिपूर्ण ढङ्गले यो सरकारलाई चुनौती दिउँ। माइतीघर मण्डलाबाट हुन्छ कि यिनीहरूलाई सिंहदरबार घेरेर हुन्छ कि यिनीहरूलाई 77 जिल्ला थप्पा पारेर हुन्छ कि यिनीहरूको मान्छेलाई खोजी खोजी, भ्रष्टाचारीहरूलाई खोजी खोजी हामी माइतीघर मण्डला, टुँडिखेल, रत्नपार्कमा ल्याएर ठड्याउँ। यिनीहरूलाई प्रश्न गरौँ, यत्रो पैसा कहाँ लाँदैछ यिनीहरूले? वर्षमा एउटा आर्थिक वर्षमा अर्बौँ अर्ब रुपियाँ चाहिँ बेरुजुरो कमाउँछ एउटा नगरपालिकामा। त्यत्रो बेरुची किन भइरहेको छ? हामी यिनीहरूलाई प्रश्न गरौँ यहाँनिर उभिएर। म तपाईँलाई अनुरोध गर्न चाहन्छु, आउनुहोस् राष्ट्रिय जनमुक्ति पार्टीमा जोड्यौँ, हामी सबै एक ढिकाबाट लागौँ। यो देश परिवर्तन गर्नुपर्छ, यो देशका शासकहरू परिवर्तन गर्नुपर्छ। जबसम्म यो देशका शासकहरू परिवर्तन हुँदैन तबसम्म हाम्रो जीवन पनि परिवर्तन हुँदैन। त्यसैले यी शेरबहादुर देउवा, प्रचण्ड, यिनी एमालेका भरिया भएर हामी हिँड्न छोडिदिउँ। आउनुहोस्, हामी फेरि पनि राष्ट्रिय जनमुक्तिमा गोलबद्ध हौँ। हाम्रो युवाहरूलाई चाहिँ दिनमै हजारभन्दा बढी युवाहरू चाहिँ विदेशमा खेलाइरहेछ, त्यसको विरुद्ध पनि हामी उभिनु जरुरी छ। मैले भनिरहेको छु यहाँनिर तपाईँहरूलाई, युवाहरूलाई पनि यहाँनिर स्वरोजगारी उत्पादन गर्ने क्षमता राष्ट्रिय जनमुक्ति पार्टीले राख्छ। हामी जुन दिन सत्तामा पुग्छौँ त्यो दिन हरियो पासपोर्ट होइन, जनताहरू यहाँनिर, युवाहरू यहाँनिर कामका लागि भौतारिनु पर्ने छैन। यहाँनिर युवाहरूलाई हामी घर घरमा गएर रोजगार दिनेछौँ। यहाँ हामी विकासका नाराहरू लगाउने छैनौँ। हामी के भन्छौँ भने हामी काम गरेर देखाउँछौँ, अनि बल्ल हामी भन्नेछौँ हामीले यो गर्यौँ है भनेर। तर हामी गर्नुभन्दा अगाडि केही पनि भन्ने छैनौँ। त्यो यहाँनिर अहिले हाम्रो पूर्व प्रधानमन्त्री केपी ओलीले भन्नुभयो हामी रेल ल्याउँछौँ। हामी त्यो भन्दैनौँ, हामी प्रयास गर्छौँ रेल ल्याउन सक्छौँ कि सक्दैनौँ। हामी अनुसन्धान गर्छौँ, अनुगमन गर्छौँ यो ठाउँमा रेल ल्याउन सम्भव छ कि छैन। अनि त्यसपछि रेल ल्याउन सम्भव भए मात्र हामी रेल ल्याउँछौँ भन्छौँ। बनाएको दिनदेखि हामी रेल सञ्चालन गरेको भोलिपल्ट मात्र हामीले रेल ल्यायौँ है भनेर हामी तपाईँहरू माझ आउँछौँ। त्यसैले गर्दाखेरि आउनुहोस्, हामी जोड्यौँ। अन्तमा फेरि पनि हामी सबैजना एकजुट हुन आवश्यक छ।
एकजुट भएर लड्न आवश्यक छ। यी भ्रष्टाचारीहरू, यी आतङ्ककारीहरू हुन् यिनीहरू। खासमा भन्नुपर्दाखेरि तपाईँलाई एउटा घटना अलिकति अन्त्यमा जाँदै जाँदै एउटा घटना सम्झना गरे। 2038 सालमा चाहिँ 3जना व्यक्ति राजदरबारीहरूले मारेको थियो बलात्कार गरेर। त्यसको पनि अहिलेसम्म पनि कुनै पनि छानबिन भएन, कुनै पनि छिटोफानो भएको छैन। निर्मला बलात्कार हत्याकाण्डलाई हेर्न सक्नुहुन्छ, विभिन्न यस्ता बलात्कारहरू दिनका दिन बढाइरहेछ। यिनीहरू सबै बलात्कारीहरूको संरक्षण भनेको शेरबहादुर देउवा, प्रचण्ड, माधव कुमार नेपाल, केपी ओली हुन्। यिनीहरूलाई सिंहदरबारबाट बाइकआउटबाट खेदाउनुपर्छ भन्छु म। आउनुहोस्, हामी एकजुट भएर लागौँ। अन्त्यमा फेरि पनि सबैजनालाई यो यस्तै कुराहरू राख्दै हाम्रो पार्टीमा आउनलाई अनुरोध गर्दै म पनि बिदा हुन चाहन्छु। धन्यवाद। जय जनमुक्ति।